ध्यान भएकै भयो। सक्दैन सक्दैन सक्दैन, भ्याउँदै भ्याउँदैन। यो जापान भन्दा के गर्नु, यो मलेसिया भन्दा नि कडा भइसकेको छ गर्मीमा त पुरै। यो हो पूर्वेली छिटो, भोलि वचन मिठो। लाइक कमेन्ट सेयर सब्सक्राइब अलि छिटो छिटो स्वीकार्नुहोस्। यो पूर्वेली छिटोको सबैजनालाई आफ्नो छैन अनि तर्फबाट न्यानो अभिवादन शिर झुकाएर। के गर्नु हजुर, लाग्नै पर्यो काम गर्न। मान्छेले 24 घन्टामा चाहिँ 6देखि 7 घन्टा चाहिँ मजाले सुत्नुपर्छ भन्छ, तर जम्मा जम्मी म सुतेको छु 2 घन्टा, निन्द्रै लाग्दैन। किन भन्दाखेरि पछिल्लो समय मेरो यस्तो बानी परिसकेको थियो कि जहिले night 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 night, अनि बिहानखेरि सुत्ने 3 बजे 4 बजे त्यस्तो भइसकेको थियो बिहानखेरि। अनि त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ मेरो सिफ्ट चेन्ज भएको छ कि ठ्याक्कै मलाई चाहिँ निन्द्रै पटक्कै लाग्दैन क्या आजभोलि। जस्तै एउटा मान्छेको बानी हुन्छ नि त, यो समयदेखि त्यो समयसम्म सुत्ने यता त्यता भन्ने हुन्छ नि, त्यो भएकोले गर्दा मलाई ठ्याक्कै निन्द्रा लाग्दैन। त्यसै धेरै गाह्रो भइरहेको छ, आँखा नि पोलिरहेछ। अनि यहाँ चाहिँ अहिले बिहानको 6 बजेर 50 मिनट समथिङ गयो। अनि म काममा हिँडेँ बिहान बिहानै। यहाँ आएर नि घाम चरक्क लागिरहेछ, कस्तो दामी लागिरहेछ घाम, देख्न सकिन्छ हो। बाफ्रे, के भन्ने र, सक्दैन सक्दैन सक्दैन, भ्याउँदै भ्याउँदैन। यो जापान भन्दा के गर्नु, यो मलेसिया भन्दा नि कडा भइसकेको छ गर्मीमा त पुरै। साउदी मलेसियाले भ्याउँदैन निन्द्रा, है सानो गर्मी भन्ने यहाँ घाम लागेर है बिहान 7 बजे चिरिक्क भइसकेको छ यहाँनिर। म चाहिँ अहिले यो नाम्बा भन्ने ठाउँ आइपुगेँ। एकदम ओसाकाको बहुत चर्चित ठाउँ हो यो चाहिँ, यो नाम्बाको। यो यतापट्टि साइडमा, यतापट्टि यो दोतोनबुरी भन्ने यतापट्टि हो। अनि यो नाम्बा हिप्स अगाडि हो, देख्न सकिन्छ। सो अनि त्यही हो, सबैजनालाई च्यानलमा नयाँ हुनुहुन्छ भने सबजनाले माया देखाइदिनु होला भन्न चाहे। के गर्नु, लाज त पचाउनै पर्यो, अब के गर्नु, गाह्रो छ मलाई नत्र भने। त्यति भनेन भने अब घरे खाएको पर्दैन, अब के गर्नु, गाह्रो छ, बुझिदिनु पर्यो है, बुझिदिनु पर्यो। के गर्नु, गाह्रो छ, गाह्रो छ मैनी, बहुतै गाह्रो छ मलाई। ए यता भित्रबाट लागिदिनु पर्यो आज। म चाहिँ यही सेन्निची भन्ने ठाउँ आइपुगेँ, यो बिग क्यामेरा। अनि म चाहिँ यहाँनिर ठक्क जाँदैछु। आज चाहिँ म पसल देखाउँछु मैले काम गर्ने। अनि यहाँनिर चाहिँ मेरो दिनको 9 घन्टा काम हुन्छ, हप्तामा एक दिन छुट्टी, शनिबारको दिन। यदि कोही नजिकमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यही हो मैले काम गर्ने। यतापट्टि कोबान भन्ने छ। अनि यही हो मैले काम गर्ने पसल चाहिँ। अनि हामीसँग 2 तला पनि छ। अनि हाम्रो तेन्चो चाहिँ अघि नै आइसक्यो जस्तो छ। आज तेन्चो र मेरो ओपनिङ हो। सो त्यही हो, मैले अघि देखाएको है, म उता नाम्बादेखि आएको हो। यो अगाडि यता नाङ्खाई लाइन भन्ने छ। अनि यही हो मैले काम गर्ने पसल चाहिँ। अनि हामीसँग 2 तला पनि छ। 2 तलामा चाहिँ रातिको 12 बजीसम्म बसेर खाना बस्न मिल्छ अहिले ओपन भएदेखि। अनि यो चाहिँ एक तला पनि र दुई तला, एक तला र दुई तला छ। एक तलामा चाहिँ खासै धेरै मान्छेहरू अट्दैन, अनि त्यो भएकोले गर्दा दुई तला छ। दुई तला चाहिँ एकदम चिल्लाक्स पारेको छ। अहिले बत्तीहरू लाइटिङहरू मरेको हुनाले गर्दाखेरि यहाँनिर अलिक अँध्यारो अँध्यारो देखिरहेको छ। सो त्यही हो, म यहाँ देखाउँदैछु। म चाहिँ अहिले यहाँनिर नेपालमा भुटेको भात भने जस्तै जापानमा चाहिँ गोमोको च्याहान भन्छ, अनि इङ्ग्लिसमा चाहिँ फ्राइड राइस के म बनाउन गइरहेको छु। अनि यसमा चाहिँ फ्राइड राइस, अनि यसमा चाहिँ त्यही फ्राइड राइसमाथि चाहिँ अन्डा हालेर तेन्चिन च्याहान भन्छ, त्यो बनाउन गइरहेको छु। मैले यहाँ चाहिँ तेल हालेँ अहिले। अब तेलमा चाहिँ अन्डा हालेर, अन्डा हालेँ यहाँ, यो अन्डा हालेर अनि भात हालेर बनाउने हो। त्यति हालेपछि चाहिँ ठ्याक्कै दुईवटा हुन्छ अहिले, देख्न सकिन्छ। अनि यो चाहिँ एकदमै धेरै यहाँनिरको फेमस खाना है, मोमो र फ्राइड राइस चाहिँ एकदम धेरै फेमस हो। सेटहरू पनि छ। अनि फ्राइड राइसलाई चाहिँ मात्रै 580 रुपियाँ पर्छ है, एकदम धेरै सस्तो छ। अनि यसमा कोमोरी भन्छ, बिग साइज खायो भने चाहिँ ठ्याक्कै 2 रुपियाँ प्लस हुन्छ। अब यसमा चाहिने म क्या मसलाहरू हाल्दैछु यहाँनिर। यो चाहिँ मासु र यो के अरे गाजरहरू काटेको हो।
आगो अलिक हिट भएकोले गर्दाखेरि अलिक छिटो गरेन भने मैले भिडियो गर्ने बनाउने छु, मैले बिस्तारो गरिरहेको छु। छिटो गरेन भने चाहिँ तल छिटो डढिहाल्छ कि, आगो एकदम हिट छ। देख्न सकिन्छ यो फ्राइड राइस भयो। है यो चाहिँ रेडी भयो, देख्न सकिन्छ है यो फ्राइड राइस हो, रेडी भयो। अब यो भएपछि यो चाहिँ खाँदाखेरि एकदमै मिठो हुन्छ, किनभने यो तेल सेल लाएर अन्डा सन्डा लाएर बनाएको हुन्छ। त्यो भएपछि यो चाहिँ फ्राइड राइस भयो, देख्न सकिन्छ। यो भएपछि चाहिँ यो चाहिँ टेकआउटको लागि हो। अनि अब चाहिँ म अन्डा बनाउन गइरहेको छु यसको लागि। अब यो चाहिँ अन्डा भयो यसको लागि। यो चाहिँ तेर्सो भएकोले गर्दा म चेप्टो चेप्टो बनाउँछु। अब यो भएपछि चाहिँ यो ठ्याक्क साइज मिल्छ क्या यसको हो। अब पसलहरूमा दिनु पऱ्यो भने त म गोलो बनाउँछु, यसमा चाहिँ ठ्याक्कै चेप्टो गरेर आएपछि ठ्याक्कै साइज मिल्छ, वारपार रहन्छ। अनि त्यो भएपछि यसलाई चाहिँ म यस्तो बनाउँछु है, ठ्याक्कै अँटो नि होइन। यो चाहिँ तेन्सिन च्याहान भयो, त्यो तेन्सिन च्याहान भयो। अब यो माथि चाहिँ यो आङ भन्छ यसलाई जापानी भाषामा, तारे भनौँ न, सुप। अनि यो हालेपछि चाहिँ एकदमै धेरै यो मिठो हुन्छ र देख्न सकिन्छ, एकदमै धेरै राम्रो पनि हुन्छ, मिठो पनि। यो भएपछि यो तेन्सिन च्याहान ओके भयो। मैले खाएको चाहिँ यो एकदम मिठो हुन्छ, अन्डा हुन्छ नि त, त्यो भएपछि धेरै मिठो हुन्छ। ल त्यही हो, मैले यो भिडियोलाई फेरि यहीँनिर अन्त्य गर्दा। अर्को।